आज अदालत पेश गर्ने तयारी छ।
उहुँ,
त्यो चाहिँ 3 बजे अदालत पेश गर्ने र म्याद थप्ने अथवा आज अब साना तारिकमा रिहा गर्ने भन्ने विषयलाई त्यही बहस हो आजको हुने।
अहँ,
भुटानी शरणार्थी काण्डमा प्रमाण छ्यापछ्याप्ती हुँदा समातिएको नेता, नागरिकता किर्तेमा भएका व्यापारीहरू समातिएको किस्सामा चाहिँ यो किस्सा जोड्न मिल्छ? मिल्दैन। यो किस्सा विशुद्ध एउटा प्रतिशोध साधिएको हो।
सरकारले गरेको दमनप्रति हाम्रो प्रतिवाद हिजोदेखि नै सुरु गरेका छौँ।
अहँ।
यो आज पनि विरोध रूपमा देशैभरि हुन्छ।
उहाँहरूले जसरी जालजेल गरेर हाले पनि एउटा प्रोसेसमा आइसकेपछि त्यो ड्यु प्रोसेस फलो गर्नुपर्ने हुन्छ। हामी त्यो फलो गर्दैछौँ। आज म्याद थप हुन्छ, आज म्याद थपको लागि लैजाँदै हुनुहुन्छ। अब त्यसमा के हुन्छ, हुन्छ हुँदैन त्यो आफ्नो न्यायिक प्रक्रियाबाट जाने हो।
सडक सङ्घर्षको कुरा अलिकति के हुन्छ?
हिजोदेखि हामी त्यहाँ गरिरहेका छौँ, आज पनि त्यो कन्टिन्यू हुन्छ।
उहाँको लागि नौलो कुरा हुन, उहाँ फेस गर्नुहुन्छ, जितेर अगाडि आउनुहुन्छ, फेरि अझै सशक्त भएर अगाडि आउनुहुन्छ। यो समयले नै बताउँछ होइन कसरी चाहिँ उहाँ फेरि कस्तो रूपमा आउनुहुन्छ भनेर।
अनि सरज्यूको हामी त्यसैमा अब सरज्यूसँग केही छलफल र हाम्रो कानुन व्यवसायी साथीहरूले भेट्नुभयो।
उहुँ, उहुँ,
अनि अहिलेको उहाँको अवस्थाहरू हामीले बुझ्यौँ। अब सबै कुरा उहाँको हेल्थ लगायत सबै कुरा एकदमै ठिक छ।
उहुँ,
अब त्यही नै अपडेट लिउँ भनेर र अब नागरिकहरूलाई अपडेट गराउँ भनेर उहाँ एकदम आफ्नो तयारी आफ्नो प्रिपरेसनमा हुनुहुन्छ।
अहँ,
अब हामी त्यस्तो आत्तिनु पर्ने, लुकाउनु पर्ने, छल्नु पर्ने त्यसो केही पनि छैन। हामी जे हो स्पष्ट छौँ।
उहुँ, उहुँ,
त्यस कारणले अब यो न्यायालयलाई हामी सघाउँछौँ। सरकारले गरेको दमनप्रति हाम्रो प्रतिवाद हिजोदेखि नै सुरु गरेका छौँ।
अहँ।
यो आज पनि विरोध रूपमा देशैभरि हुन्छ।
भनेको आज चाहिँ साधारण तारिकमा सभापतिलाई छोड्ने चाहिँ तयारी हुँदैछ अथवा सम्भावना कतिको छ, कतिको देख्नु भएको छ?
अब त्यो न्यायालयले गर्ने निर्णय भएर त्यसमा मैले बोल्ने अलि मेरो त्यो मेरो क्षेत्राधिकारभित्र परेन।
भने यहाँहरूको प्रयास त त्यसमै जारी छ नि, होइन?
त्यो कानुन व्यवसायीले सोच्ने कुरा हो, त्यो मैले पनि सोच्न सक्दिनँ।
यहाँहरूको प्रयास त होइन, यहाँहरूको प्रयास त त्यसमै जारी छ नि, होइन?
होइन, अब त्यो चाहिँ अब न्यायालयले निर्णय गर्ला नि, हामी पर्ख्यौँ न।
होइन, कति तपाईँहरूका शुभचिन्तक शुभेच्छकहरूले के भनेका छन् भने आज के होला, आज चाहिँ के रवि साँच्चीकै धरोटीमा रिहा हुन्छन् अथवा साधारण तारिकमा आउँछन् भन्ने?
हजुर, होइन, उहाँले नासी जाने भागी जाने भन्ने हुन्छ एउटा कानुनी भाषामा। नासी लाने भागी जाने उहाँमा सम्भावना शून्य छ।
अहँ,
हामी जहिले पनि न्यायालयलाई सघाउन तयार छौँ। त्यस कारणले श्रीमानहरूले त्यो सम्मानित अदालतले चाहिँ त्यो किसिमको निर्णय लिन्छ, सकारात्मक निर्णय लिन्छ, जसले गर्दा नागरिकमा चाहिँ एउटा चाहिँ न्यायालयप्रतिको विश्वास अझ बढेर जान्छ भन्ने कुरा हामी आशा।
उहुँ,
दुई दलको सरकार छ, यसको मतलब सबै नेपाली 3 करोड नेपाली नागरिक दुई दलसँग छन् भन्ने होइन।
उहुँ,
बिना कारण तपाईँको कसैलाई चाहिँ फसाउन खोज्दाखेरि नागरिक चुप लागेर बस्दैनन्। यति कुरा हामीले बुझे हुन्छ, बाँकी कुरा नागरिकले गर्छन्।
उहुँ। भनेको अब तपाईँको सडक सङ्घर्षको कुरा अलिकति के हुन्छ?
धन्यवाद। अहिलेलाई मेरो हिजोदेखि हामी त्यहाँ गरिरहेका छौँ, आज पनि त्यो कन्टिन्यू हुन्छ।
धेरै कुरा तपाईँले अब भने जस्तै आज म्याद थपमा लैजाने तयारी छ। अब अहिलेको 10:30देखि 11 बजे कति बजे लैजाने भन्ने कुराहरू पनि अब तपाईँहरूले जानकारी पाउनुहुन्छ होइन। त्यही विषयमा हाम्रो लिगल टिम पनि होइन कज लिस्ट आउँछ, त्यसपछि चाहिँ भइपरि आएको हेर्ने न्यायाधीशहरू तोकिनुहुन्छ होइन।
11 बजे अदालत खुल्छ, त्यसपछि हो हो
त्यो कुन न्यायाधीशले हेर्नुहुन्छ त्यसपछि थाहा हुने कुराहरू हुन्। त्यही भएर 10:30देखि 11 बजेको बिचमा चाहिँ यहाँबाट कतिखेर लैजाने भन्ने कुराहरू हजुरहरूले जानकारी पाउनुहुन्छ। र त्यसैको लागि चाहिँ अहिले हाम्रो लिगल टिमहरू होइन, लिगल टिमहरू अब एकचोटि भित्र गएर त्यही विषयमा अलिकति छलफल पनि भयो होइन। अहिले त्यही विषयमा हामीले हाम्रो सभापतिज्यूलाई पनि भेट्यौँ। त्यही छ। अब वकिलहरू सहित गएर भेट्यौँ।
वकिलहरू सहित गएर तपाईँहरूले भेट।
अब वकिलहरू भेटेर निस्किसक्नु भएको छ। अब म पनि निस्किँदैछु, मेरो पनि मिटिङहरू छन्, हजुरले देखिरहनु भएको छ। अब यही छ तयारी छ। आज पनि अब हाम्रो चाहिँ अनेक ठाउँमा हामीले आज आन्दोलनहरू गरेर आएका छौँ। हिजोकै कार्यक्रमहरू हाम्रो कतिपय ठाउँमा निरन्तरता र विशेष गरी आज कास्कीमा हामी फोकस छौँ होइन।
हो।
कास्कीमा अघि नै रासोपामय भन्दा पनि यो रासोपाले गरेको आन्दोलन अथवा भनौँ अभियान होइन, यो चाहिँ आम नागरिक जसले चाहिँ रवि लामिछानेलाई त्यो बेलादेखि न्युज 24देखिको रवि लामिछानेलाई चिनिरहेको थियो, रवि लामिछानेलाई अन्याय भएको छ भन्ने जसलाई फिल भएको छ उहाँहरू आउनुभएको हो। यो पार्टीको तपाईँले देख्नुभयो भने पार्टीको झन्डा, पार्टीको लोगो, पार्टीको नारा तपाईँहरूले कहीँ पनि पाउनुहुन्न। त्यही भएर यो विशुद्ध एउटा नागरिकले गरेको अभियान हो। त्यसरी म चाहिँ हजुरहरूलाई बुझिदिन आग्रह गर्छु।
अनि जस्तो तपाईँहरूलाई कतिपयको आरोप छ कानुनले आफ्नो ठाउँमा काम गरिराखेको छ, त्यो अवस्थामा यति धेरै यो हल्ला खल्ला यो नगरेको भए पनि त हुन्थ्यो भन्ने कुरा भइरहेको छ। जस्तो कङ्ग्रेसका नेताहरू पक्राउ पर्दाखेरि भ्रष्टाचारको मुद्दामा कोही आएनन्, जान दिइयो, कानुनलाई काम गर्न दिइयो, तर रासोपामा चाहिँ ठ्याक्क आफ्नो नेतालाई पक्राउ गरेपछि पुरै सडक तताइएको छ भन्ने आरोप छ।
सर यस्तो हुन्छ, अलिकति केसलाई यहाँनिर डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ होइन। यो कुन केस हो भन्दा जहाँ चाहिँ प्रहरी, प्रशासन, पालिका, ब्याङ्कहरू सम्बन्धित सबै सरोकारवालाहरूले इन्भेस्टिगेसन गरेर रवि लामिछानेको सहकारी अपचलनमा कहीँ कतै पनि नाम जोडिएको छैन, उहाँ यसमा संलग्न हुनुहुँदैन भनेर यो चाहिँ भनिसकेको अवस्था छ होइन। भनिसकेको अवस्थामा अहिले तपाईँले सोधेको प्रश्न चाहिँ अरू नेताहरूले के भने, अब भुटानी शरणार्थी काण्डमा प्रमाण छ्यापछ्याप्ती हुँदा समातिएको नेता, व्यापारीहरू समातिएको किस्सामा चाहिँ यो किस्सा जोड्न मिल्छ? मिल्दैन। यो किस्सा विशुद्ध एउटा प्रतिशोध साधिएको हो। र हिजो आज मात्रै तपाईँले नयाँ पत्रिका हेर्नुहुन्छ भने उहाँहरूले लेख्नु भएको छ, बिदामा बसेको न्यायाधीशलाई चाहिँ यसैका लागि बोलाएर चाहिँ आज उहाँ त्यो दिन पक्राउ पुर्जी जारी गरिएको थियो।